भिजिट भिसाको मार्फत जुन मानव तस्करी भइराखेको छ, यो प्रकरणहरू हामीले सदनमा आवाज उठाउँदै गर्दाखेरि यो रोकिएला कि भन्ने हामीलाई लागेको थियो, तर जतिकै आवाज उठाए पनि भइराखेको छ भन्ने कुरा प्रमाण अस्ति हाम्रो पार्टीको तर्फबाट सांसद सोभिता गौतमजीले बोल्दै गर्दा यहाँ प्रधानमन्त्री कार्यालयका एक दुईजना कर्मचारी भित्रै उफ्रिनु भएको थियो, हैन, हाम्रो प्रधानमन्त्रीज्यूको बारेमा नबोलिदिनुहोस् भनेर। तर बिस्तारै अरू अरू मिडियाले त्यसलाई प्रमाण सप्रमाण प्रकाशित गर्यो समाचार, र आज हामीले सुन्दैछौँ कि गृहमन्त्रीज्यूले पनि त्यो कुरा स्वीकार्नुभयो। त्यसैले त बैठक बसालेर त्यसको लागि आवश्यक छानबिन गरौँ भनेर उहाँले पहल गर्दै हुनुहुन्छ। अब अस्ति हाम्रो सांसदले बोल्दै गर्दा उफ्रिने साथीहरू के भन्नुहुन्छ सरकारको काम कारबाहीप्रति? अब त गृहमन्त्रीज्यूले नै स्वीकारिसक्नुभयो कि त्यहाँ मानव तस्करी भएको रहेछ, त्यसैले गर्दा छानबिन गरौँ भनेर स्वीकारिसक्नुभयो। त्यसैले म हिजो पनि एउटा अन्तर्वार्तामा हुँदै गर्दा के भन्दै थिएँ भने, पुरानो पार्टीहरूले नयाँ पार्टीले गरेको अभियान, नयाँ पार्टीले दिइराखेको अभिव्यक्ति, अभिमतहरूप्रति रियाक्टिभ पोलिटिक्स बाहेक अरू केही पोलिटिक्स गरिरहनु भएको छैन। उहाँहरूलाई त मेरो अनुरोध, हाम्रो अपेक्षा कि तपाईँहरू 7 दशक लामो ऐतिहासिक राजनीतिक विरासतबाट आउनुभएको राजनीतिज्ञहरू अलि हामीलाई सिकाउनुहोस् न सिद्धान्तको कुरा, अलि सुशासनको कुरा चर्चा गरौँ न, अलि नयाँ राजनीति कुन सिरामा जानुपर्छ भन्नेतिर पहल गरौँ न। तर उहाँहरूको राजनीति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के अभियान चलाउँछ, के बोल्छ, के मुद्दा लिएर आउँछ, के माग राख्छ, त्यसको रियाक्सनमै सीमित भएको छ। यहाँ आउनुहुन्छ, हामीले एकदमै मानेको एकजना दाई हामीलाई बतासे भनेर जानुहुन्छ, अर्को दाई आउनुहुन्छ हामीलाई पिपल पाते भनेर जानुहुन्छ, अर्को भित्र उफ्रिनुहुन्छ, हैन। 2 दिनको धैर्यता पनि राख्नुहुन्न उहाँहरू कि यस सम्बन्धी कुनै समाचार आउला, यस सम्बन्धी कुनै प्रमाण आउला, हामी त्यतिसम्म रोकेर हेर्न चाहन्छौँ केही आउला कि भनेर उहाँहरू रियाक्ट गरिहाल्ने, हैन, नत्र फलानुले मेरो अङ्क घटाइदेला कि भन्ने जस्तो उहाँहरूलाई एक किसिमको विचलन पनि हुनुहुन्छ, विचलित पनि हुनुहुन्छ। हामी उहाँहरूलाई अनुरोध गर्छौँ कि तपाईँहरूबाट हामी योभन्दा धेरै अपेक्षा राख्छौँ। तपाईँहरू योभन्दा राम्रो विरासतबाट आउनुभएको छ। कसैले बीपी कोइरालाको, कसैले मदन भण्डारीको तपाईँहरू अनुयायी भएर आउनुभएको छ यहाँसम्म। त्यसैले गर्दा योभन्दा धेरै उत्पादनशील राजनीतिक अभ्यास तपाईँहरू गर्न सक्नुहुन्छ। यो हामीले गरेको क्रियाकलापमा रियाक्टिभ भएर त्यतिमै आफ्नो राजनीति सीमित नगरिदिनुहोस् न भन्ने हामी अनुरोध र अपेक्षा राख्दछौँ। अहिले यो भिजिट भिसा सम्बन्धी काण्ड यथावत नै छ, हाम्रो आन्दोलन जारी नै छ, थप कथाहरू आउने क्रम जारी नै छ, आइराखेकै छ। अरू एउटा यो प्रकरण पनि आयो, एकजना मन्त्रीले मेरो खातामा आएछ छैन, घरमा चाहिँ पैसा पुर्याइदियो भनेर स्वीकारिसक्नुभयो, हैन। त्यसैले गर्दाखेरि अब त्यो अर्को काण्ड छ। यस्तो विभिन्न जारी छ र तपाईँहरूलाई केही महिना अगाडि मैले बोलेको कुरा, केही हप्ता अगाडि दोहोऱ्याएको कुरा फेरि भन्न चाहन्छु, यो सरकार नढलोस् भन्ने चाहन्छौँ हामी, किनकि कति गिर्दो रहेछ भन्ने हरेक हप्ता हेर्दैछौँ हामी। त्यसैले गर्दाखेरि यो क्रम जारी छ। हामीसँग सांसद गणेश पराजुली, सांसद हरि ढकाल पनि हुनुहुन्छ। अब केही प्रश्न छ भने उहाँहरूलाई सोध्नुहोस्। धन्यवाद।
भनाइज्यू, के सरकार ढल्दैछ र? तपाईँले त्यो सरकारको के
होइन, मैले
होइन होइन
सङ्केत गर्नु
कहाँ भने त्यस्तो, होइन?
होइन होइन।
तपाईँलाई त्यस्तो प्रश्न मनपर्छ हो?
होइन?
हामीले त नढलोस् भन्ने कामना गर्दैछौँ भनेको, होइन? नढलोस् भन्ने कामना गर्दैछु भनेर भन्दै गर्दा तपाईँ ढल्दैछ हो भनेर सोध्नुहुन्छ, होइन? त्यसैले गर्दा म फेरि भन्छु, यो सरकार ढलोस् कि नढलोस् भन्ने हामीले सुझाव र सरोकार मात्र राख्ने हो। यो देशको 1 करोड चान्चुन मतदाताले के भन्दैछ भन्ने कुरा तपाईँहरूले बाहिर गएर सोध्नुभयो भने उहाँहरूले भनिहाल्नुहुन्छ के हुँदैछ भन्ने कुरा। र अर्को कुरा सुशासनको मुद्दा, होइन? एउटा कुरा मलाई आज बिहान सोच्दै थिएँ, यो कुरा म सोची के राखेको थिएँ भने हामीले गरेको हस्ताक्षर अभियानमा राज्यको, प्रधानमन्त्रीको, सरकारको, सुरक्षा निकायको के रवैया छ भन्ने कुरा हामीले हिजो झापामा देखिहाल्यौँ।
उहाँहरूलाई हामीले सङ्कलन गरिराखेको हस्ताक्षर र अभिमतमा किन त्यस्तो टाउको दुखाइ? उहाँहरूलाई लाग्छ कि उहाँहरू धेरै लोकप्रिय हुनुहुन्छ, धेरै सुशासन प्रेमी हुनुहुन्छ, धेरै विकास प्रेमी हुनुहुन्छ भने यो कुराहरूको अभिमत के छ जनतामा भनेर उहाँहरूले हस्ताक्षर सङ्कलन गर्न गयो भइहाल्यो नि कि हाम्रो बारेमा के भन्छौ तिमीहरू, होइन? यो सरकारको एक वर्षको बारेमा तिमीहरूले कति अङ्क दिन्छौ 100मा भनेर त्यो सङ्कलन गर्न गयो भयो त। यहाँ आएर हामीलाई गाली गरेर हुन्छ? झापामा गएर कसैलाई के भन्नुहुन्छ, होइन? तुच्छ शब्दहरू प्रयोग गर्नुहुन्छ, हाम्रो हस्ताक्षरको स्टल तोडफोड गर्न लाउनुहुन्छ, प्रहरीलाई खटाउनुहुन्छ। यो लोकतन्त्रमा अभिमत सङ्कलन गर्न पाइन्छ। हामीले कसैको विरोधमा गरेको होइन, हामीले हाम्रो समर्थनमा अभिमत सङ्कलन गरेको। उहाँहरूलाई लाग्छ कि उहाँहरूले एकदमै खतरा काम गर्नुभएको छ भने म उहाँहरूलाई एउटा सुझाव दिन चाहन्छु। स्रोत पनि छ, डाडु पन्यु पनि छ, संयन्त्र पनि छ। एक वर्षको यो 2/3 गठबन्धन सरकारको विश्लेषण, मूल्याङ्कन यसको के रह्यो, कस्तो रह्यो भनेर हस्ताक्षर सङ्कलन गर्नुहोस्। 100मा कति दिनुहुन्छ जनताहरूले, जानुहोस् घर घर गएर माग्नुहोस्, हामीलाई कसरी तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ भनेर सोध्नुहोस्।
पास मात्रै भए मानौला,
होइन, पास मात्र भए मानौला, होइन?
पास मात्रै।
त्यो गरे सबै आफआफ्नो तर्फको अभियानमा लाग्दाखेरि लोकतन्त्र झन् राम्रो हुन्छ नि। सबैको अभियानको प्रतिस्पर्धा गरौँ न। तर उहाँ चाहिँ होइन, हाम्रो स्टल तोड्न आउने, हाम्रो माइक फोड्न आउने, त्यस्तो गर्नुभन्दा उहाँहरू ल जानुहोस्, एक वर्ष कस्तो रह्यो, 100 मार्क्समा कति मार्क्स दिनुहुन्छ भनेर मतदाताहरूमा एउटा सर्वेक्षणमा जानुहोस्, त्यो पो रमाइलो हुन्छ। अनि हामीलाई पनि ओहो सबैजना खुसी हुनुहुँदो रहेछ भनेर हामी आफ्नो अर्को तयारीतिर लाग्छौँ। प्रतिस्पर्धा त्यसरी गरौँ न। एउटाले गरिरहेको अभियानमा जाने, तोडफोड गर्ने, थर्काउने, लुट्ने, के भन्छ सङ्कलित हस्ताक्षरको पेपर खोस्ने, योहरूभन्दा तपाईँहरू आफ्नो मूल्याङ्कनको लागि अभियान गर्नुहोस्। हामी आफ्नो तरिकाले गइरहेछौँ।